राजावादी त होइन, तर म आफ्नो विचारधारा भएको, स्वतन्त्र विचार भएको मान्छे हुँ र यो स्वतन्त्र नागरिक समाज भएको हुनाले यसमा जनताको धारणा के छ, नेपाली जनता के चाहन्छन् त्यो कुरा भन्ने हो। खास गरी आज देश तपाईँले देख्नुभएको छ, 100-150 मान्छेहरू मरिसके, जताततै बाढी पहिरो, सारा नदीहरू चाहिँ तपाईँको एक त सबै नदीहरू अहिले हामीसँग छैनन्, ती सारा नदीहरू चाहिँ तपाईँको 2007 सालदेखि आजसम्म लगातार नदीहरू बेच्ने काम भइरहेको छ। नदीहरू चाहिँ विदेशीहरूको जिम्मा लगाउने र नेपालीहरूको जुन प्रकारको चाहिँ भाग्य निर्माण गर्ने जनशक्ति हो त्यसमाथि धोकाधडी गर्ने कामहरू भएको छ। हामीलाई हिजोको प्रजातन्त्र होस्, आजको गणतन्त्र होस्, त्यसैले गर्दाखेरि मेरो आफ्नो विचारधारा जे भए पनि मैले एउटा कुरो के देखेको छु भने नेपाल राष्ट्रलाई पुरै तहस नहस पार्ने, नेपाल राष्ट्रलाई चाहिँ भत्ताभुङ्ग पार्ने, नेपाल राष्ट्रलाई पुरै फेलियर गर्ने। अहिले राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले नै तपाईँको अस्ति बुधबार भन्नुभयो कि देशको आर्थिक सञ्चित 8 महिनालाई मात्र पुग्नेछ अरे, 4 महिना के गर्ने, देश आर्थिक रूपमा पूर्णतः फेल भएको छ। यसरी राष्ट्रलाई बर्बाद हुन दिने, राष्ट्रलाई चाहिँ तन्नम हुन दिने, राष्ट्रलाई यी लुटेराहरूले विदेशीहरूको विदेशी ब्याङ्कमा, तपाईँको न्यू भर्जिन आइल्यान्डका ब्याङ्कमा केपी ओली भन्ने अपराधी लगायतका यी अहिलेका शासक पार्टीका, यी दिल्लीको 12 बुँदेबाट आएका यी दलाल नेताहरूलाई जबसम्म नेपाली जनताले उठेर यिनीहरूलाई तहस नहस गर्दैन, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ कटघरामा राख्दैन र यिनीहरूले चाहिँ विदेशी ब्याङ्कमा थुपारेको लुटेको नेपालको राष्ट्र, नेपालका नदी बेचेर, नेपालका खोला नाला बेचेर, नेपालको आकाश बेचेर अस्ति त्यो केपी ओली भन्ने तपाईँहरूलाई थाहा छ, तर युरोपमा किन गएको त्यो बिमार केपी ओली भन्दाखेरि त्यो रकेटको नाममा एउटा थेल्स भन्ने कम्पनीबाट चाहिँ 25-30 अरब रुपियाँ त्यो चाहिँ भ्रष्टाचार गर्न गइरहेको थियो। तर त्यो काम भइरहेको छ, राष्ट्रलाई आर्थिक रूपमा बर्बाद पार्ने काम भइरहेको छ, राष्ट्रको प्राकृतिक स्रोतहरूलाई समाप्त पार्ने काम भइरहेको छ। र यस्तो बेलामा पनि नेपाली जनता किन जागिरहेका छैनन्? एउटा हामीले कराउँदा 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 एउटा कुनै प्रकारको चाहिँ जनताको मनको डर हटाउन सफल भएको कुरा एउटा तपाईँको चाहिँ गुठी विधेयकमा चाहिँ देखियो। त्यो गुठी विधेयकको मात्रै सवाल छैन, पुरै देशै बर्बाद गर्ने तपाईँको चाहिँ सारा तपाईँको आज पहिरो नै पहिरो छ, बाढी नै बाहिर बाढी छ, जताततै भत्ताभुङ्ग छ। तपाईँको चाहिँ यो पुरा त प्रकृति भयावह, एउटा प्रकृतिको दोहन गरेर प्रकृतिमाथि व्यापार गरेर कतिसम्म घिनलाग्दा कामहरू भइरहेका छन्। तपाईँको हेर्नुहोस् त, अहिले तपाईँको चाहिँ राजाका पालामा बनेका ती तपाईँको नेचुरल चाहिँ तपाईँको चाहिँ हेबिट्याटको लागि बनेका जुन पार्कहरू थिए नि, ती पार्कहरू पनि केपी ओलीले बेचिरहेको छ। नारायण हिटीको जग्गा सँगै एउटा शेर्पालाई केपी ओलीले बेचेको कुरा नयाँ पत्रिकाले अस्ति मात्रै फ्रन्ट पेजमा लेखेको छ। यसरी यस्तो हुँदा हुँदै पनि यी कुनै पनि नराख्ने, तपाईँ टुँडिखेल बेचिहाल्ने, तपाईँ बालुवाटार बेचिहाल्ने, सिंहदरबार पनि बेचिहाल्ने र यहाँ चाहिँ नारायण हिटीको तपाईँको चाहिँ एउटा जुन प्रकारको हाम्रो इतिहास गाँसिएको, हाम्रो संस्कृति गाँसिएको, हाम्रो भावना गाँसिएको एउटा दरबारलाई एउटा व्यापारीहरूको चाहिँ तपाईँको चाहिँ एउटा कालो व्यापार गर्नका लागि तपाईँको चाहिँ त्यहाँ चाहिँ नचाहिँदा नचाहिँदा काम गर्नका लागि यो केपी ओली भन्ने शैतानले त्यो बेचेर खाएको छ। र यस्तो अनैतिक काम गर्ने केपी ओलीलाई अपदस्थ गर्न नेपाली जनता उठ्नुपर्छ र यहाँ कुनै वैकल्पिक जनताले चाहेको शासन व्यवस्था आउनुपर्छ। त्यो संवैधानिक राजतन्त्र पनि हुनसक्छ। नेपाली जनताले संवैधानिक राजतन्त्र चाहँदैनन् भने त्यसमा मेरो त कुनै आग्रह छैन। तर यहाँ जो वक्ताहरू हुनुहुन्छ उहाँहरू धेरै जसो राजतन्त्र चाहने हुनाले उहाँहरूले संवैधानिक राजतन्त्रको माग गर्नुभयो। मैले चाहिँ भनेको हुँ कि नेपाली जनताले अहिलेका दिल्लीको 12 बुँदेपछि यहाँ सिंहदरबारमा आएका हुडारहरूलाई अपदस्थ गर्नु पर्यो, तिनीहरूलाई दण्डित गर्नु पर्यो। हेर्नुहोस्, तपाईँको महालेखा परीक्षक सुखदेव खत्रीले समेत के भन्यो, त्यो केपी ओली भन्ने शैतानले तपाईँको 3.5 खरब भ्रष्टाचार गरेको छ भन्यो। त्यो शैतानको पैसा आज तपाईँको विदेशी ब्याङ्कहरूमा छ र यहाँको सञ्चित राष्ट्र ब्याङ्क खाली भएको छ, हाम्रा ब्याङ्कहरूको सञ्चित खाली भएको छ, देश आर्थिक रूपमा बर्बाद भएको छ। यस्तो बर्बाद भएको बेलामा यहाँ कतिपय ठुला मयु भन्ने प्रेसले तपाईँको चाहिँ आँखामा पट्टी बाँधेर बसेका छन्। मलाई पत्रकार हुनुभन्दा पनि लाज लाग्ने अवस्था सिर्जना भएको छ। तर मलाई धेरैजसो अनलाइनहरू र धेरैजसो साना टेलिभिजनहरूले जुन अहिले भूमिका खेल्नु भएको छ, तपाईँहरूलाई म धन्यवाद दिन्छु। राष्ट्र अत्यन्त विकट सङ्कटमा छ। हामीहरू पहिरोको मुखमा छौँ, भिरको टाकुरामा छौँ। देश बर्बाद हुन लागेको छ, देश खण्डित हुन लागेको छ। इन्डो पेसिफिक र तपाईँको चाहिँ सिनो रसियन टकरावले यो राष्ट्र बर्बाद हुन लागिरहेको छ। विदेशी सेना प्रवेश गर्ने अवस्था सिर्जना भइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले अरू धेरै वक्ताहरूले अब यहाँ सुनाउनु हुनेछ तपाईँहरूलाई, र यहाँ मभन्दा पछि पनि दिग्गज वक्ताहरू हुनुहुन्छ। म आज तपाईँहरूको धेरै समय लिन चाहन्न। राष्ट्र बर्बाद हुन नदिउँ, तपाईँहरू जस्ता युवाहरू अगाडि आउँ र चाहिँ तपाईँहरूले कमसेकम हामीहरू जस्ता बुढाहरूलाई अब यो राष्ट्रका युवाहरू खालि चाहिँ डलर र चाहिँ विदेशी युरो र विदेशी स्वार्थ र पैसा र चाहिँ तपाईँको मोज मजामा लागेका छैनन् भन्ने कुरो अब नेपाली युवाहरूले प्रमाणित गर्ने बेला आएको छ। फेरि एकचोटि नेपाली युवाहरूले चाहिँ तपाईँको चाहिँ 2004 सालमा जयतु संस्कृतम भने जस्तै फेरि नेपाली युवाहरू उठ्नु परेको छ, फेरि आन्दोलन गर्नु परेको छ र अपराधीहरूलाई तपाईँको चाहिँ कठघरामा ल्याउनका लागि, भ्रष्टाचारीहरूलाई कठघरामा ल्याउनका लागि, सिन्डिकेटलाई समाप्त गर्नका लागि, तस्करीलाई समाप्त गर्नका लागि र यहाँ चाहिँ कालो व्यापार गर्ने र नेपाली जनताको विरुद्ध फासिस्ट कानुन ल्याएर नेपाली जनतामाथि नेपाली जनताको हुर्मत लिने यो वर्तमान तथाकथित दलालहरूको गणतन्त्रलाई समाप्त गर्नुपर्दछ। धन्यवाद।